पनि हामीले श्रवण गरौँ। त्यसपछि फेरि यहाँ निकै नै भजन कीर्तनको कार्यक्रम रहेकै छ र यो क्रमलाई यहाँ कार्यक्रमको सेड्युलमा रुटिनमा पार्नुभएको विषयलाई अब नमिचिकन हामी अगाडि बढौँ। आज रामायणको पाठलाई आरम्भ गरिएको छ यस मन्दिर परिसरमा। यहाँको समितिले यस प्रकारको एउटा थप विषयलाई जोड्नु भएको छ जो अति उत्तम विषय हो। र यहाँ हरेक नवमीमा अब रामायणको पाठलाई आरम्भ गर्ने, चलाउने भन्ने उद्देश्य पूर्वक आज विशेष भगवानको प्राकट्य उत्सव रामनवमीकै दिनबाट यो रामायण पाठको पनि आरम्भ भएको छ र यस कारणले हामीले पाठ भर्खरै श्रवण गरिसक्यौँ। हाम्रो छम्पीबाट आउनुभएका भक्तहरू अलिकति छुट्नु भए पनि अब यसको जो अर्थ गरिन्छ यसैको अर्थमा त्यो संस्कृतको पाठकै अर्थ हामीले अब सुन्न पाउने नै छौँ। त्यसै हुनाले धैर्य धारण गरौँ एकैछिन र भगवान श्रीरामको महिमालाई आफ्नो हृदयमा धारण गर्नलाई पक्कै पनि कथा सुन्नुपर्छ, किनकि हरेक पुराणमा हरेक महात्म्यमा प्रवचनमा आउने विषय यही हो। जुन दिन हामी जुन स्वरूपको आराधना गर्छौँ, जुन नाम रूपमा तल्लीन भएर व्रत गर्छौँ, त्यो दिन त्यस्तो भगवानको कथा पनि सुन्नुपर्छ। कथा सुनियो भने अनि बल्ल व्रत पूर्ण हुन्छ। भगवानको कथा सुनिएन, कीर्तन गरिएन, खालि भोकै बसियो भन्दैमा व्रत पुरा हुन्छ कि हुँदैन? हुँदैन। धेरै ठाउँमा यस्तो छ, भोकै त बस्ने, व्रत त बस्ने, तर कथा कीर्तनमा सहभागी नहुने, त्यसरी मात्रै व्रत पुरा हुन्न। त्यसमाले यहाँ त सबै कुरा मिलेको छ, हामीलाई सबै वातावरण बन्दै गएको छ, त्यही अनुसार हामीले कीर्तन पनि गर्न पाएका छौँ र अब कथा पनि श्रवण गरौँ भन्दै यो भर्खर गरिएको प्रथम अध्यायको महात्म्यको पाठको यस प्रसङ्गमा हामी लागौँ। श्रीराम शरणं समस्त जगतम, अघि हामीले सुन्यौँ। भगवानको पहिले मङ्गलाचरण यहाँ गरियो। प्राय सबै ग्रन्थमा भगवानको पहिले मङ्गल गान गरिन्छ, महिमा बताइन्छ भगवानको, त्यसपछि केही विषयलाई चर्चा गरिन्छ। यहाँ बताइयो भगवान श्रीराम कस्तो होइबक्सन्छ भन्दा सबै प्रकारको यो विश्व ब्रह्माण्डका सबैलाई शरण दिनेवाला होइबक्सन्छ। समस्त जगताम, समस्त जगतको नै शरणदाता भगवान श्रीराम होइबक्सन्छ। त्यसैले रामं बिना का गति, अब राम बिना अरू गति हाम्रो कहाँ हुन सक्ला? सबैलाई शरण दिनेवाला भगवान नै हुनुहुन्छ त अब फेरि भगवान बाहेक अन्यत्र कसको साथमा, कसको नजिकमा गएर हामीले शरण माग्ने र? सबैले हामीलाई शरण दिँदैनन्, ध्यान दिनु। शरण मागेर पनि सबैले शरण दिन सक्ने यस्तो क्षमता सबैमा हुँदैन, तर भगवान श्रीराममा नै यो क्षमता छ। कस्तोलाई पनि भन्दा पटक पटक हजार पटक पाप गरेर गयो, फेरि प्रभु म त यस्तो अज्ञानले मैले पाप गरेँ अथवा जसरी जे गरेँ हजुरको शरणमा परेको छु भन्ने हो भने हजार पटक अपराध गरेर जानेलाई पनि शरण दिनेवाला चाहिँ भगवान मात्रै होइबक्सन्छ। को होइबक्सन्छ? भगवान मात्रै। कोही पनि संसारको मानिसले, पुरुषले हामीलाई त्यसरी शरण दिँदैनन्, ध्यान दिनुहोला। मानिसलाई एक पटक, दुई पटक, तीन पटक हामीले गल्ती गरेर चित्त दुखायौँ भने अब शरण पाउन सकिँदैन। सकिएला त? मानिसमा त्यस्तो क्षमतै छैन हामी कसैमा। मैले तीनचोटि त तँलाई क्षमा दिएको हुँ, अब त क्षमा दिन्न भन्ने खालको हाम्रो अवस्था छ। संसारका अन्य प्राणी देवताको सम्ममा पनि यो क्षमता छैन। त्यसैले केवल भगवानमा मात्रै यस्तो क्षमता छ। भगवानले मात्रै बारम्बार अपराध गर्नेलाई पनि शरण दिइबक्सन्छ। यसको उदाहरण पछि रामायणमै आउँछ। कस्तो कस्तोलाई दिनुभयो भन्दा एउटा इन्द्रका छोराले रामजीको परीक्षा गर्न सीताजीलाई बारम्बार दुःख दिए। अब हल्ला नगर्नु भयो भने मात्रै बुझिन्छ, नत्र बुझिँदैन। जयन्त जसको नाम थियो, काग बनेर आएका थिए। जयन्त नामका इन्द्रका पुत्र काग बनेर आएर चित्रकूटमा भगवती सीता माताको छातीमा ठुङ्गेको ठुङ्गै गरे। सीताजीले हटाइरहनु भयो, तर पनि नमानेर बारम्बार आएर सीताजीलाई प्रहार गर्दा अन्तिममा रामजीको शरण माग्नुभयो सीताजीले। अनि रामजीले अभिमन्त्रित गरेर जब त्यसलाई अस्त्र प्रहार गर्न लाग्नुभयो, भाग्दै गयो।
र अन्तिममा नारदजीले बताउनु भयो अरूको शरणमा गएर हुन्न, रामकै शरणमा जाऊ बल्ल तिम्रो रक्षा हुन्छ भनेपछि फेरि त्यो भाग्दै भाग्दै रामजीकै शरणमा आयो र अन्तिममा शरण दिनेवाला पनि रामजी नै हुनुभयो। श्री सीता रामचन्द्र भगवानको। यस कारणले श्रीराम शरणम समस्त जगताम, सबै खालको लाई शरण दिन सक्ने क्षमता भगवानमा राममा छ। त्यसैले राम बिना अरू गति रोजेर हामीले जीवनमा सद्गति प्राप्त गर्न सक्दैनौँ। अब भगवान त देखेकै छैनौँ, भगवानसँग बोल्नै सकिएको छैन, भगवानसँग दोहोरो कुरा हुँदैन, खै भगवानले हाम्रो रक्षा गर्ने हो कि होइन भन्ने शङ्का हुनेले नै भगवानको शरण पाउन नसकेको। यदि विश्वासपूर्वक भगवानको शरणागति स्वीकार गर्दछौँ भने भगवानभन्दा ठुलो हामीलाई रक्षा गर्नेवाला संसारमा अरू कोही हुनै सक्दैन। संसारको सम्बन्ध हामीले देखेका छौँ नि, होइन? केही छ भने हातमा के को लागि? ए हस्। त्यसो हुनाले भगवान बाहेक अरू कोही पनि हुँदैन। यस्तो विषय छ, गहन विषय, तर अब यहाँ अरू अरू विषय जोडियो भने फेरि अलमल पर्छ। अघि हजुरहरूलाई चरुको लागि भनिएको अघि पालो आएको रहेनछ। चरु हवन गर्न इच्छा हुनेलाई अब चरु हवन गर्ने पालो आयो भनेर फेरि जानकारी आयो। त्यसै हुनाले बिहानैदेखि साह्रै इच्छुक भएर बस्नुभएको थियो, फेरि पाइएन भन्ने होला। त्यस हुनाले जो इच्छुक भएर भोकै बस्नुभएको उहाँहरूले चरु हवन जान सक्नुहुन्छ। त्यति बेलासम्म हामीले कथालाई फड्काइहाल्दैनौँ। हजुरहरूलाई फेरि दुइटै इच्छा छ, उता पनि इच्छा छ, यता कथा पनि सुन्ने इच्छा छ। त्यसैले बिचमा अरू भगवानको नाम सङ्कीर्तन जोड्छौँ र फेरि कथालाई आयो हजुरहरू आएपछि जोडौँला भन्दै एउटा भजनको साथमा चरु हवन कार्य पुरा गरेर आउनको लागि आग्रह गर्दछौँ। श्री सीतारामचन्द्र भगवानको।
संसार छाडी जाने दुई दिनको संसार। राम नाम जप्नु है छाडी जाने दुई दिनको संसार, छाडी जाने दुई दिनको संसार। छोरा बन्यो छोरी बन्यो हुर्काई बढाइ गर्यो, छोरा बन्यो छोरी बन्यो हुर्काई बढाइ गर्यो। अन्तिम क्षणमा आफ्ना जति सबै पराई भयो, अन्तिम क्षणमा आफ्ना जति सबै पराई भयो। यो संसार रहेछ है स्वार्थी, अन्तिम क्षणमा प्रभुकै घर माथि, अन्तिम क्षणमा प्रभुकै घर माथि।